Hi guys, welcome back to my YouTube channel. After 2 days हैन, 2 दिन चाहिँ मैले ब्रेक राखेँ अनि कन्टिन्यू चाहिँ मैले सबै चिज गरिरहेको थिएँ, तर थोरै बिरामी भएको कारणले गर्दाखेरि भ्लग चाहिँ बनाउन सकिनँ। तर फेरि पनि अहिले एक्सर्साइज गरी आएर चाहिँ म बनाउन आइरहेको छु भ्लग। सो गाइज वाच अनि इन्जोय त।
Hi guys, welcome to my new vlog, new day, and obviously अहिले it's about 10 days, तर 10 दिनको भिडियो चाहिँ हालेको छैन मैले। डे 7 सम्मको चाहिँ भिडियो हालेको छु। अनि डे 7 सम्मको भिडियोमा चाहिँ रेगुलर रुटिन के भयो, कस्तो भयो, के खाइरहेको छु भन्ने मात्रै हालेको छु। अनि it's day 10, अलिअलि भने पनि ग्रोथ भइरहेको छ मेरो, किनभने मैले धेरै हेबिट्सहरू चेन्ज गरेको छु। जुन जङ्क खान्थेँ, फास्ट फुड खान्थेँ, त्यो पनि चेन्ज गरेको छु होइन। म खुद आफै पनि I know very well कि के खानुपर्छ के खानु हुँदैन भनेर, तर अरूलाई भन्नु जस्तो सजिलो चाहिँ आफूले गर्नु हुँदैन भनेर चाहिँ यहाँनिर थाहा पाएँ होइन। मैले स्टडी गरेको सब्जेक्टै पऱ्यो यो, अनि न्युट्रिसन डाइटवाला चाहिँ मेरो पढाइ हो भनौँ न। अनि त्यो चाहिँ मैले फलो गर्नु, आफैले मेन्टेन गर्नुभन्दा पनि डक्टरको प्रिस्क्रिप्सन लिएर चाहिँ ल ओके, अब चाहिँ मैले डक्टरै देखाइसकेपछि मैले फलो गर्नुपर्छ भनेर मलाई लाग्यो। मैले अरूलाई प्लान बनाइदिँदाखेरि दिँदाखेरि चाहिँ उहाँहरूले फलो गर्नु भएन भनेर रिस उठ्थ्यो, किन गर्नु भएन होला, उहाँहरूलाई आफूलाई चेन्जेस पनि ल्याउनु छ, फलो चाहिँ किन गर्नु हुँदैन भनेर चाहिँ आफूलाई लाग्थ्यो। तर आफूले नै फलो गर्नु परिसक्दाखेरि चाहिँ म सकिरहेको छैन, गाह्रो भइरहेको छ, मेरो बडीले के क्रेभ गरिरहेको छ भन्ने चिजहरू चाहिँ मलाई एकदमै गाह्रो भइरहेको छ। अनि it's 10 days, अनि 10 दिनमा चाहिँ अलिअलि भए पनि धेरै हेबिट्सहरू चाहिँ मैले चेन्ज गरिसकेँ। जस्तै दिनहुँ जस्तो दिन बिराई जस्तो मेरो चाहिँ जङ्क फुड फास्ट फुड हुन्थ्यो खासामा अथवा डिनरमै पनि भने पनि अहिले चाहिँ त्यो कम भइरहेको छ। मैले राइस नै खाइरहेको छु, बिहान पानी खान्छु अनि वार्म वाटर खानुपर्ने हो खासमा, तर म चाहिँ चिसै पानी खान्छु। अनि त्यसपछि कागती, बेसार, जिरा, दालचिनी हालेर चाहिँ म पानी एकछिन बोइल गरेर त्यो पानी म पिउँछु। अनि त्यसपछि एक्सर्साइज गर्छु फर हाफ एन आवर। मलाई जुन चाहिँ अलरेडी योगा लेखिदिनु भएको छ डक्टरहरूले, त्यो योगा 4वटा गरिसकेपछि अरू आफ्नो एक्सर्साइज चाहिँ म गर्छु। अनि त्यस पछाडि रेगुलर कामतिर लाग्छु भने खाना 12-1 बज्छ होइन, अनि बेलुका पनि त्यस्तै हुन्छ। अनि सो I'm following त्यो अहिले सुरुमा, तर अब गइसकेपछि चाहिँ के हुन्छ, कसरी गर्छु भन्ने कुराहरू चाहिँ यतिमै इन्भल्भ नभएर पनि अरू अरू चिजहरू पनि म अपडेट गर्छु। अनि यति नै फलो गर्ने हो, यति नै हो भनेर भन्दाखेरि चाहिँ भिडियो पनि के बनाउने, मैले यही त खाइरहेको छु, यही त गरिरहेको छु, सेम रुटिन त हो, मैले गरेँ भन्दा भइहाल्यो त भन्ने चिजहरू भइरहेको छ। तर भोलिबाट चाहिँ अभियसली यो सब चिज चेन्ज हुन्छ। अप टु डेट डिटेल्स, एउटा पनि डिटेल्स नछोडिकन चाहिँ म भिडियो बनाउँछु। के के खाएँ पनि प्रपर लेख्छु होइन, कति पनि प्रपर लेख्छु। अनि सुगर सकेसम्म अभोइड गर्नुपर्ने चाहिँ सुगर हो, तर मैले चाहिँ एक दिन अभोइड गरेँ भने भोलिपल्ट मैले खाइहाल्छु, चिया खान्छु अथवा चक्लेट खान्छु, अरू जे भए पनि फ्रुट्सहरू पनि। सुगर अभोइड गर्नु, तर सकेसम्म आर्टिफिसियल सुगर चाहिँ अभोइड गरेर सक्दै सकिनँ भने फलफुलहरू खाँदा हुन्छ। तर मैले चाहिँ त्यो पनि गर्न सकिरहेको छैन, मैले चिया खाइरहेको छु जुनमा चाहिँ सुगर एडेड हुन्छ होइन। अनि डेरी प्रडक्ट्स पनि सकेसम्म नखानु भनेर पनि मैले चाहिँ अब चिया खाइरहेको छु भनौँ न। चिया भयो, चिया खायो, फ्यामिलीहरूसँग बसेर चिया चाहिँ खाने कार्यक्रम चाहिँ भइरहेको छ, त्यो चाहिँ अभोइड गर्न सकेको छैन। बिस्तारै त्यो पनि म हटाउँछु, पहिलाभन्दा चाहिँ निकै कम भइसकेको छ चिया पनि। र डाइटमा चाहिँ के खाँदा हुन्छ के खाँदा हुँदैन, मेरो बडीले चाहिँ अब चाहिँ लिन्छ है, अब चाहिँ मलाई त्यति गाह्रो हुँदैन है, अब चाहिँ मलाई अलिकति भए पनि सहज हुन्छ, सजिलो हुन्छ यो फलो गर्न भन्ने चिजहरू चाहिँ फिल भइरहेछ। त्यही भएर भोलिसम्म चाहिँ अब यो 10 डेज चाहिँ बानी बसाउन बेस भनौँ न, त्यो अलिअलि अलिअलि गर्दै बेस बसाएको हो। अब 10 डेजबाट चाहिँ स्ट्रिक्टली एक दिन पनि एक्सर्साइज नछोडेर अनि डाइटमा मुख ब्रेकडाउन नगरेर अनि जे पाए त्यही नखाएर ए भइहाल्यो त, हुँदैन भने त हुँदैन, मेरो बडी मेरो चोइस, एक दिनको मात्रै एनर्जेटिक मोटिभेसन नलिकन भोलिबाट चाहिँ म अप टु डेट अपडेट गर्छु, के कति कसरी भनेर सबै अपडेट गर्छु। अनि त्यो बाहेक अरू चिजहरूमा पनि वेल टक। अनि हजुरहरूले चाहिँ यो सिरिज हेरिरहनु भएको छ, अहिले हेर्नु भएको छैन भने अभियसली यो एक दिन त 100% हेरिरह हुनुहुन्छ होइन, यो फर you पेजमा अहिले गयो भने it's all right, follow गर्नु होला। आफूले पनि सकिरहेको छैन भने म सक्छु भनेर जानु होला, किनभने it's very hard होइन। जसलाई चाहिँ पिसिओएस छ एकदमै गाह्रो छ, इमोसनली गाह्रो छ, मेन्टली गाह्रो छ, अनि त्यही माथि एक्सर्साइज गरेर बडी घट्दैन, त्यो डिमोटिभेसन छुट्टै छ होइन। अनि नर्मल मान्छेले एक्सर्साइज गरेर आफ्नो वेट लुज गर्नु र पिसिओएस भएको मान्छेले एक्सर्साइज गरेर वेट लुज गर्नु, डाइट फलो गरेर वेट लुज गर्नुमा भास्ट डिफ्रेन्स छ। अनि त्यति सजिलो पनि छैन। सो इजी मान्छेलाई बडी सेमिङ गर्न इजी हुन्छ, ए त मोटाइछस् भन्न सजिलो हुन्छ, ए त दुब्लाइछस् भन्न सजिलो हुन्छ होइन। तर के भइरहेको छ मान्छेको हेल्थ कन्डिसन कस्तो छ, बडी मान्छेको मेन्टल स्टेट कस्तो छ, के भइरहेको छ भने त्यो मान्छे कसैले बुझ्दैन अनि भन्दा पनि भन्दैन, आवश्यकता पनि ठान्दैन, जे देख्यो त्यही नै प्याच्च बोलिहाल्छ। त्यो मेरो पनि बानी छ, हजुरहरूको पनि बानी छ होला होइन। अब तर हुने मान्छेलाई चाहिँ अब पिसिओएस चाहिँ बेसिकली फिमेलहरू यसको चाहिँ वेट गेन ओबेसिटी मात्रै होइन, वेट लुज हुने पनि हुन्छ, थाइरोइड हुने त्यस्तै हुन्छ। अब मोटायो भने मात्रै मलाई पिसिओएस छ भनेर हरेक कुराको एक्सक्युज दिन नि मिलेन नि त। अनि कोही कोहीलाई चाहिँ पिसिओएसमा वेट लस पनि हुन्छ, एकदमै चाहिने भन्दा धेरै वेट लस हुने पिसिओएस पनि हुन्छ भने वेट गेन हुने पनि हुन्छ। यसको डिटेल्समा चाहिँ अर्को भिडियो बनाउँछु, तर अहिले रिसेन्टलाई चाहिँ many peoples are there who are suffering from यो चिज होइन। अनि कसैले सानो लिनुभएको छ यसलाई भने कसैले चाहिँ एकदमै भास्ट ठुलो ल संसारै सक्यो भन्नेले पनि लिनुभएको छ। न यो माइनर हो न यो एकदमै संसारै सक्यो भन्ने टाइपको त्यो पनि होइन। यसलाई कन्ट्रोल गर्न सकिन्छ, बिसो हुँदैन भन्दैमा पनि आफ्नो नेचुरल मेन्टेन गर्न सकिन्छ, रिभर्स गर्न सकिन्छ होइन। त्यही भएर सानो पनि नलिनु, ठुलो पनि नलिनु। जस्तै मलाई के लाग्थ्यो, मैले के लिन्थेँ भन्ने एक्सपिरियन्सहरू पनि सेयर गर्छु। अहिले चाहिँ धेरै नै पिसिओएसको कुरा चाहिँ भइरहेको छ क्या, जता पनि भइरहेको छ। पिसिओएस भयो भने यस्तो गाह्रो हुन्छ, उस्तो गाह्रो हुन्छ, यो प्रब्लम हुन्छ, त्यो प्रब्लम हुन्छ भनेर। तर हस्पिटलमै गएर कन्सल्ट गरिसक्दाखेरि पनि के के हुन्छ, कस्तो हुन्छ भनेर डक्टरले मजाले बुझाइदिनुहुन्छ। त्यो चाहिँ हामी अर्को सेसनमा कुरा गर्छौँ। अनि मान्छे त्यति मात्रै नभएर जसले पनि मोटिभेसन छ उहाँहरूले त गर्नुहुन्छ, मलाई यस्तो छ सिरियस भएर गर्ने छ। तर कतिपय मान्छेहरूलाई एक्सक्युज पनि हुन्छ, ए मलाई पिसिओएस छ त, जे भए पनि मलाई यो छ त भनिदिने पनि हुन्छ। त्यो चाहिँ गर्नु हुँदैन, आफूले कन्ट्रोल गर्नुपर्छ जस्तो लाग्छ। सो यही हो, 2 दिन चाहिँ मैले भ्लग बनाइनँ किनभने अलिकति सन्चो पनि थिएन। आज पनि खासै सन्चो थिएन, बाहिर एउटा सानो काम थियो, रेडी भएर जानु पऱ्यो। अनि खाना त्यही खाएँ, बिहानको रुटिन त्यही फलो गरेँ, एक्सर्साइज पनि त्यही गरेँ। भोलिबाट चाहिँ डिटेल्स पनि लेख्छु अनि प्लस एक्सर्साइज के गर्दा चाहिँ हुन्छ भन्ने एक्सर्साइज पनि छुट्टै भिडियो पनि बनाउँछु म सकेसम्म होइन। अनि डिटेल्सहरू त्यही नै हो। हजुरहरूलाई छ भने इमोसनली पनि स्ट्रङ हुनुहोला, मेन्टली पनि स्ट्रङ हुनुहोला। त्यो एकछिनको थिङ्किङ हो। म पनि धेरै सोध्छु, अलरेडी धेरै सोच्ने मान्छे, यो चिजहरू हुँदा झन् धेरै सोचिन्छ, म पनि सोध्छु, तर ट्राई गर्ने हो। एभ्रिथिङ is all right, ठिक छ, म ठिक छु भन्ने, अनि त्यसपछि वर्कआउट गर्ने अनि अगाडि बढ्ने अनि फिट एन्ड फाइन हेल्दी हुने, वेट लुज गर्ने होइन। अनि वेट लस जर्नी चाहिँ यसरी हाल्ने है त। मैले चाहिँ 3 मन्थको टार्गेट गरेको, मलाई डक्टरले पनि रेगुलर चेकअपको लागि 3 मन्थपछि आउनु भन्नुभएको छ। प्रोभाब्ली हेरौँ कति हुन्छ 3 मन्थसम्म चाहिँ। अब 10 डे भइसक्यो गइसकेको छ, तर त्यो बेस मात्रै थियो भनेर मैले एक्सक्युजै दिएको हो, किनभने मैले फर्स्ट डेदेखि नै आफूले खटेर गरेको भए त हुन्थ्यो होला, सक्थ्यो होला। तर आफ्नो बडीलाई स्ट्रेस दिएर झन् धेरै स्ट्रेस, झन् धेरै ओभरथिङ्क, झन् धेरै एकैचोटि त हुँदैन नि त केही पनि। त्यो भएको रिजनले गर्दाखेरि चाहिँ सबै नगरेको। अब बेस फाउन्डेसन रेडी भइसकेपछि अब चाहिँ अगाडि गर्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ। भोलिबाट चाहिँ एभ्री रुटिन हजुरहरूलाई अपडेट गर्छु। अनि thank you so much for watching.